स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई म समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2082 साल असार 7 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई अवगत गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्य हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई स्पष्टीकरणको लागि धन्यवाद दिन चाहन्छु र म केही पूरक प्रश्न गर्न चाहन्छु। सङ्घीय शिक्षा ऐन कहिले आउँछ? शिक्षक महासङ्घसँगको सहमति कहिले लागू हुन्छ? आजको कान्तिपुर दैनिकमा आएको समाचार अनुसार शिक्षा मन्त्रालयले शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पेश गरेको दस्तावेजमा शिक्षा कार्यालय राख्नुपर्ने, स्थानीय तहमा शिक्षक जिल्ला शिक्षा कार्यालय राख्नुपर्ने, स्थानीय तहमा शिक्षक दरबन्दी हस्तान्तरणको सट्टा व्यवस्थापन गर्नुपर्ने भन्ने उल्लेख छ। मन्त्रालयको अथवा नेपाल सरकारको आधिकारिक धारणा के हो, म स्पष्ट चाहन्छु।
अब मान्य सदस्य माधव सापकोटा।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख मार्फत म मान्य शिक्षा मन्त्रीज्यूलाई केही जिज्ञासा राख्न चाहन्छु। देश विकासमा प्राविधिक जनशक्तिको मुख्य योगदान रहने गर्छ। शिक्षा मन्त्रालय अन्तर्गतको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद 2045 सालमा बनेको कानुनद्वारा चलिरहेको छ। यद्यपि देशमा सङ्घीयताको अभ्यास भएको 10 वर्ष भइसकेको छ। प्राविधिक जनशक्ति उत्पादन गर्ने एकमात्र तालिम केन्द्र उक्त तालिम केन्द्रमा कार्यरत सबै प्रकारका जनशक्तिको व्यवस्थापन गर्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन तर्जुमा गरी संसदमा पेश गर्न सरकारले किन ढिलाइ गरेको हो? प्राविधिक सिपप्रति सरकारको किन उदासीनता? सामुदायिक क्याम्पसहरूका बारेमा शिक्षा मन्त्रीज्यूको धारणा के छ? आर्थिक वर्ष 82-83 तलब वृद्धि भएन, महँगी भत्ता मात्रै भयो। यसले सेवा करारमा कार्यरत रहेका कर्मचारीहरूलाई कसरी सम्बोधन गर्छ र शिक्षा मन्त्रालयको के कस्तो धारणा रहेको छ? धन्यवाद। लाल सलाम।
मान्य सदस्य अमनलाल मोदी।
सामान्य सभामुख महोदय, सभामुख महोदय मार्फत शिक्षा तथा विज्ञान प्रविधि मन्त्रीज्यूलाई केही प्रश्न सोध्न चाहन्छु। उहाँले भन्नुभयो कार्यान्वयनमा वार्ता शिक्षकहरूसँग भइसकेपछि कार्यान्वयनमा गइसकेको, तर मलाई लाग्दैन नेपाल सरकार तथा शिक्षकहरूको आन्दोलन महासङ्घको सम्झौता कहिले नै कार्यान्वयन भएको छ र आज तपाईँले भन्नुभयो। त्यस्तै अहिलेको विश्वविद्यालयमा कुलपतिबाट हस्तक्षेप भयो भनेर टियुको भिसीले राजीनामा दिएका थिए। तसर्थ यो राजीनामा दिँदा अहिलेको चाहिँ शिक्षामा हस्तक्षेपलाई जनताले कसरी बुझेका छन्? त्यसै गरी निजी विद्यालयहरूमा अत्याधिक रूपमा चाहिँ तपाईँलाई चाहिँ चर्को शुल्क छ, त्यसको नियमन संस्थाहरू र त्यसको चाहिँ नियामकहरू के गरिराखेका छन्? अर्को कुरा, नेपालमा कैयौँ रूपमा चाहिँ त्यही विदेशमा गइरहेका विद्यार्थीहरू खरबौँ पैसा चाहिँ अर्बौँ पैसा बाहिर गइरहेका छन्, ती विद्यार्थीहरूलाई नेपालमा नै पढाउने के त्यस्तो योजना छ र पैसा रोक्ने त्यस्तो योजना के छ? र अर्को चाहिँ अहिलेसम्म विज्ञान।
मान्य सदस्य विमला सुवेदी।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत म मान्य शिक्षा मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। अहिले मान्य मन्त्रीज्यूले राख्ने क्रममा पोस्टबहादुर बहुप्राविधिक शिक्षालय जो आङ्गिक कलेज हो, त्यो कलेज र किस्पाङ बहुप्राविधिक शिक्षालयको लागि 10 लाखको कुरा गर्नुभयो। त्यहाँ करोडौँको आवश्यकता छ भौतिक संरचना निर्माणको निम्ति। 10 लाख बजेटले कसरी त्यो निर्माण सम्पन्न हुन्छ मान्य मन्त्रीज्यू? त्यस कारणले गर्दाखेरि मान्य मन्त्रीज्यूलाई म प्रश्नसहित बजेट थप गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। र साथै यो विद्यालय जो 9-12 चलिरहेका विद्यालयहरू छन्, प्राविधिक शिक्षा सम्बन्धमा मान्य मन्त्रीज्यूले यहाँ विषय त राख्नुभएको थियो, त्यसमा कति बजेट छुट्टिएको छ अलिकति प्रश्न पारिदिनु भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र त्यसै गरी यो सबै मन्त्रालय जुन शिक्षकसँग विद्यालय शिक्षा विधेयक कहिले पास हुन्छ, कहिले संसदमा आउँछ र कहिले संसदले पास गर्छ, म फेरि पनि प्रश्न चाहन्छु। र शिक्षकहरूसँग भएको आन्दोलनको क्रममा भएका सम्झौताहरू।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई पूरक प्रश्न सोध्न चाहन्छु। निजी र सामुदायिक विद्यालयको शैक्षिक असमानता हटाउन के र कस्तो योजना र पहल मन्त्रीज्यूले गरिरहनु भएको छ? म माननीय मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत म शिक्षा मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। दक्षिण एसियाकै लोप उन्मुख जाति राउटेका बालबालिकाको शिक्षाको बारेमा यहाँ किन तपाईँको धारणा आउन सकेन? अनि अस्ति मात्र मैले सदनमा एउटा तथ्याङ्क प्रस्तुत गरेको थिएँ, त्यो अहिले टाइमै भएन त्यो प्रस्तुत गर्नलाई। धेरै जस्तो मधेस प्रदेश र पहाडी एरियामा दलित पनि छात्रा बालिका स्कुलको मुखै नदेखेका चाहिँ बालिकाहरू छन्, तिनलाई स्कुलको अनुहार देखाउने व्यवस्था तपाईँले के मिलाउनु भएको छ? अनि यो दिवा खाजाको कुराहरू आएको छ, दिवा खाजा भन्दा पनि यो आवश्यक विद्यालयको अत्यन्तै आवश्यक भएको हुँदाखेरि दिवा खाजालाई रोकेर बरु आवश्यक विद्यालयलाई व्यवस्थापन गर्नलाई चाहिँ तपाईँको के छ धारणा? अनि सामुदायिक विद्यालय र निजी विद्यालयको पाठ्यक्रममा एकरूपता ल्याउन र के अरे चाहिँ शिक्षालाई चाहिँ अझ गुणस्तरीय बनाउन तपाईँको के छ योजना? धन्यवाद।
माननीय सदस्य हितराज पाण्डे।
सम्मान्य सभामुखज्यू, म सभामुखज्यू मार्फत मान्य मन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु, पूरक प्रश्न। शिक्षण सिकाइ अनुदान अन्तर्गतका गणित, विज्ञान र अङ्ग्रेजी शिक्षकहरूको समस्या समाधान गर्नको लागि सरकारले कसरी सोचेको छ? यसले विद्यालय शिक्षामा रणनीतिक रूपमा गम्भीर असर पुर्याउँछ भन्ने कुरामा सरकारले ध्यान दिएको छ कि छैन जिज्ञासा राख्न चाहन्छु। सुनसरीको हाँसपोसा, दोलखाको जिरी, कास्कीको पोखरा, दाङको बनकट्टी र डोटीको दिपायलमा सञ्चालित 5वटा शहीद स्मृति आवासीय माध्यमिक विद्यालयमा किन बजेट वृद्धि नभएको हो स्पष्ट हुन चाहन्छु। शिक्षक र विद्यार्थी अनुपात कतिको हो र यसलाई मिलाउन सरकार के गर्दैछ जान्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयले भिसी कहिले पाउने हो म यो जान्न चाहन्छु। माननीय मन्त्रीज्यूले आफू 2 महिना भयो मन्त्री भएको, 75 78।
मान्य सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, म मान्यज्यूहरूको नाम लिन प्रश्न टिपेको छु, त्यसको ठ्याक्क शिक्षा कार्यालय राख्नुपर्ने अहिलेको सरकारको मात्रै जोड होइन, शिक्षा कार्यालय राखिने भन्ने सहमति पहिला भएको छ। सम्भवतः सायद मान्यज्यू देवेन्द्र पौडेलज्यू मन्त्री हुँदा नै भएको छ कि जस्तो लाग्छ। शिक्षकहरूसँगको सहमतिमा शिक्षा कार्यालय, मलाई ठ्याक्कै सम्झना त भएन, तर 75, 78, 80को सहमतिमध्ये कुनै न कुनै एउटा सहमतिमा प्रष्ट रूपमा जिल्ला शिक्षा कार्यालय राख्ने भनेर सहमति छ। त्यसैले अहिले पनि अहिलेको आन्दोलनमा पनि अहिले शिक्षक महासङ्घसँग वार्ता हुँदाखेरि पनि शिक्षा समन्वय इकाइ राख्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ त्यो मागप्रति सहानुभूति जम्न राखेर ठिक छ त्यो कुरालाई हामी अगाडि बढाउँछौँ भनेर भन्यौँ। जहाँसम्म 75, 78, 80 को कार्यान्वयन नगर्ने भनेर मैले भनेकै छैन। म यस्तो नामै यस्तो राम्रो राम्रो भएको मान्यज्यूहरूले प्रश्न बाङ्गो गरिदिनु हो भने त बडा समस्या पर्छ। नाम के हितराज, नाम के हितबहादुर, अनि हितै हित सोच्ने मान्छेहरूले मान्यज्यूहरूले प्रश्न चाहिँ अलिकति बाङ्गो गरिदिएपछि कता कता चित्त दुख्छ। ढुक्क हुनुहोस्, 75, 78 र 80 को पनि समेट्न सकिने जति त्यो सम्झौतामा उल्लेख भएका कुराहरूलाई नै हामी समेट्ने प्रयत्न गरिरहेका छौँ र त्यो कुराकानी भइरहेको छ। र मेरो प्रयत्न के हुन्छ भन्दाखेरि यसरी शिक्षक महासङ्घसँग गरेका केही सहमतिहरूलाई मैले समितिको सभापति र समितिका सदस्यहरूलाई पनि भनिदिएको छु, भनेको आग्रह गरेको छु कि प्लिज यो शिक्षक महासङ्घसँग भएका पहिलाका सहमतिहरूलाई नै कार्यान्वयन गर्ने कुराहरूलाई अहिलेको विधेयकमा समेटेर जाउँ भन्ने मेरो आग्रह छ। यो आग्रह म यहाँबाट पनि गर्न चाहन्छु, किनभने यो सरकार र शिक्षक महासङ्घको मात्रै सहमति होइन, यो देशको हितमा गरिने सहमति हो। त्यसप्रति सबैले लचिलो र फराकिलो हुन आवश्यक छ। निजी विद्यालयमा प्रष्ट सरकारको दृष्टिकोण के हो भन्दाखेरि निजी विद्यालय कडाइका साथ नियमन गरिनुपर्छ। अहिले पनि निजी विद्यालयहरू छन्, तिनीहरूलाई नियमन गरिनुपर्छ कडाइका साथ। माने गुठीमा जान चाहने विद्यालयहरूलाई प्रोत्साहित गर्नुपर्छ, छुटहरू दिनुपर्छ र सरकारको लगानी र ध्यान चाहिँ सार्वजनिक र सामुदायिक शिक्षामा केन्द्रित गर्नुपर्छ। मन्त्रीको रूपमा मैले लिने नीति यही नै हो। त्यसैले सरकारले कमिट गरेको छ निःशुल्क र अनिवार्य शिक्षा भनेर। त्यो निःशुल्क र अनिवार्य शिक्षा पुर्याउनु पर्ने कहाँ हो त भन्दाखेरि जो आर्थिक रूपले कमजोर छन्, जो दुर्गममा बसेका छन्, जसको आर्थिक हैसियत छैन, जो के खाउँ के लाउँ भन्ने अवस्थामा छन्, तिनका छोराछोरीमा चाहिँ त्यो शिक्षा पुग्नुपर्छ भन्ने कुरामा सरकार स्पष्ट छ। मान्यज्यूले भन्नुभयो जस्तो म प्रष्ट भन्छु, मैले विश्वविद्यालयमा हस्तक्षेप गरेको छैन र अहिलेका तिनैजना पदाधिकारीहरू भेट्न आउँदा मैले उहाँहरूलाई प्रष्ट शिक्षा मन्त्रालयको तर्फबाट भनेको छु, सरकार प्राज्ञिक स्वतन्त्रतामा विश्वास गर्छ, म प्राज्ञिक स्वतन्त्रतामा विश्वास गर्छु। युनिभर्सिटी राम्रो बनाउने जिम्मा उहाँहरूको हो, सरकारले त्यसमा सहयोग गर्छ। नियमित क्लास होस्, नियमित अनुसन्धान होस्, तब नै हाम्रो युनिभर्सिटीले राम्रा विद्यार्थीहरू उत्पादन गर्न सक्छ। त्यो कुरामा सरकारको सहयोग र जोड रहन्छ। किस्पाङमा 10 लाखले पुग्दैन भन्ने कुरा साँचो हो। मान्यज्यूहरू, हामीले हाम्रो टोटल बजेटको सबभन्दा धेरै रकम शिक्षा क्षेत्रमै छुट्याएको, शिक्षा विज्ञान प्रविधिमै छुट्याएका छौँ। तर पनि त्यो रकम सम्पूर्ण रूपमा पूर्ण हो भनेर मैले दाबी गरेको छैन। धेरै क्षेत्रमा हाम्रा अपूर्णताहरू छन्, हाम्रो आर्थिक अवस्थाले हामीलाई त्यो पूर्णतामा जान दिएको छैन। तर मान्यज्यूले आग्रह गर्नुभएको छ, बजेटले धानेमा मान्यज्यूको आग्रहलाई सादर पुरा गर्न प्रयत्न गरिनेछ। निजी र सामुदायिक बीचको असमानता हटाउन के गर्ने भन्ने कुरा अघि मैले भने, राउटेका बालबालिकाको हकमा अलिकति समस्या छ। राउटेको बारेमा एकचोटि प्रधानमन्त्रीको सल्लाहकार हुँदा त्यस बेलाको प्रधानमन्त्रीले राउटेलाई आग्रह गर्नुभयो कि तपाईँहरू अब सरकारले घर बनाइदिन्छ, तपाईँहरूको सङ्ख्या धेरै छैन, तपाईँहरू घरमा बस्नुहोस्, यसरी जङ्गल जङ्गल नहिँड्नुहोस् भन्दाखेरि त्यो बेला आएका राउटेका नायकले के भन्यो भने तिमी सिंहदरबारको राजा, म जङ्गलको राजा, हामीलाई त्यही ठिक छ भने। अब बलजफ्ती ल्याएर उनीहरूलाई त्यसरी राख्न खोज्नु सायद अलिकति उपयुक्त पनि हुँदैन, तर त्यस दिशातर्फ सरकारको ध्यान गएको छ र सरकारले आवश्यक प्रयत्न गर्नेछ ताकि राउटीहरू पनि हाम्रो समाजको, हाम्रो राष्ट्रिय जीवनको मूलधारमा प्रवेश गर्न सकुन् भन्ने कुरामा स्वाभाविक रूपमा सरकारको पनि चिन्ता छ। दलित छात्राहरूको शिक्षा सम्बन्धमा उठाउनु भएको कुरा ठिक छ। हाम्रो सरकारको पनि योजना के छ भन्दाखेरि दुर्गम र हिमाली क्षेत्रहरूमा साथ सबभन्दा पहिला सुरु गर्नुपर्छ कि विद्यालयहरूलाई गाभेर आवासीय विद्यालयको आरम्भ चाहिँ त्यहाँबाट सुरु गर्नुपर्छ कि भन्ने छ। त्यस सम्बन्धमा मन्त्रालयमा छलफल भइरहेको छ। उपयुक्त समयमा हामी त्यो योजना सार्वजनिक गर्ने नै छौँ। अब मैले भने नि सभामुख महोदय, म मान्यज्यूलाई आग्रह गर्न चाहन्छु, शिक्षा ऐन सम्बन्धमा म 24 घन्टा उपस्थित हुन तयार छु। लचिलो भएर सबै प्रस्तुत हौँ। हामीले छिटोभन्दा छिटो विधेयक यो संसदमा ल्याउन सक्छौँ, म आशावादी छु। हामीले यो मान्य माधव सापकोटाले एउटा उचित प्रश्न उठाउनु भएको छ कि त्यो हामी त्यसलाई सामयिक गर्ने प्रयत्न गर्दै टिभेट भनेर हामीले त्यसमा छलफल पनि गरिरहेको छौँ। एउटा त्यो सम्बन्धी ऐनको तयारी पनि भइरहेको छ। यो किन पनि अपडेट गर्नुपर्ने भयो भने सिटिभिटीलाई, सिटिभिटीका पनि जस्तो हामीले हाम्रा आङ्गिक विद्यालयहरूमा प्राविधिक धारमा जसरी विद्यालयहरूको कमी हुँदै गइरहेको छ, त्यसै गरी सिटिभिटीका पनि कतिपय विद्यालयहरूमा खास खास विषयहरूमा विद्यार्थीहरूको अभाव हुँदै गइरहेको छ। त्यसैले त्यसलाई अपडेट गर्नुपर्ने आवश्यकता छ, त्यो कुरामा ध्यान गएको छ। विदेश जान रोक्ने चाहिँ अब यसमा चाहिँ अलिकति एउटा दीर्घकालीन एप्रोच अपनाउनुपर्छ भन्ने मलाई लाग्छ। हामीले हाम्रा एकदम कलिला विद्यार्थीहरूलाई यसरी खुला एनओसी दिएर जान दिइरहने या त्यसबारेमा केही नियमनका उपायहरू गर्ने भन्ने बारेमा एउटा राष्ट्रिय बहसको आवश्यकता छ। किन भन्दाखेरि साह्रै कलिला विद्यार्थीहरू +2 पास गरेका विद्यार्थीहरू जाँदाखेरि मेरो मन्त्रालयमा आएको छ, जस्तो कोरियामा भएको समस्याको बारेमा त्यहाँको राजदूतले परराष्ट्र मन्त्रालयबाट पनि चिठी आएको छ, विभिन्न देशहरूबाट यी समस्याहरू आएको छन्। त्यसैले हामी अभिभावकहरू पनि कन्सियस हुनुपर्नेछ। भर्खरै +2 पास गरेका विद्यार्थीहरूलाई त्यसरी रहर गरे भन्दैमा पठाउनु उपयुक्त हुन्छ कि हुन्न भन्ने बारेमा सरकार, अभिभावक र समाज सिँगैले सोचेर छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्ने अवस्था अहिले देखा परेको छ। छात्रवृत्तिको त मैले डिटेलमा भनिहालेँ। अब राउटे बालबालिकाको विषय उठ्यो, त्यसबारेमा नि मैले भने। गणित, विज्ञान र अङ्ग्रेजीको दरबन्दी, सिकाइ दरबन्दीको बारेमा मान्य हितराज्यूले उठाउनु भएको कुरा संवेदनशील छ, त्यसबारेमा हामी छलफल गर्दैछौँ। एउटा निष्कर्षमा पुग्न सकेको छैन, निष्कर्षमा पुग्ने सम्भवतः त्यसलाई निष्कर्षमा पुर्याउने प्रयत्न हामी गर्नेछौँ। शहीद स्मृति विश्वविद्यालयको अनुदान निरन्तर छ, त्यसबारेमा पनि विधेयक निर्माणमा त्यस्ता विभिन्न प्रकारका विद्यालयहरूलाई कसरी समेट्ने भन्ने विभिन्न जस्तो केही चाहिँ अब प्रहरीहरूले सञ्चालन गरेका, विभिन्न ऊहरूले सञ्चालन गरेका विभिन्न प्रकारका विद्यालयहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि समितिमा छलफल भइरहेको छ। त्यसले समितिमा छलफल भइरहेको विषय भएकोले म त्यसबारेमा अहिले थप मैले केही भन्नु उपयुक्त नहोला। समितिले लामो छलफल, एउटा प्रक्रियागत छलफलपछि निष्कर्षमा पुग्ने नै छ। भिसी नियुक्ति सबै कुराको समय आउनुपर्छ। भिसी नियुक्तिमा शिक्षा मन्त्रालय गम्भीरताका साथ लागिरहेको छ, छलफल गरिरहेको छ र छिटो र उपयुक्त समयमा भिसी नियुक्ति पनि हुनुहुनेछ भन्ने विश्वास दिलाउँदै सबै मान्यज्यूहरूले दोहोऱ्याएर राख्नुभएको जिज्ञासाको लागि धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यही समाप्त।